प्लिज हजुर सबैले भिडियो अन गर्नुहोस् र हामीसँग भिडियोमा हामीलाई साथ दिएर ताली बजाउनुहोस्। तपाईँको अगाडि मोबाइल छ अथवा वैष्णव भजनको बुक छ, तपाईँ गाउने प्रयास गर्नुहोस्। यस्तो होइन कि तपाईँहरू अनलाइनमा हुनुहुन्छ यसको मतलब तपाईँहरू चाहिँ एकदम कम्प्लिटली सुते पनि हुन्छ अथवा हिँड्दै सुत्दा हुन्छ, त्यो गर्दा तपाईँले कम्प्लिट बेनिफिट पाउनु हुँदैन। ओके, त्यही भएर प्लिज सबैले आफ्नो भिडियो अन गर्नु होला है, जो चाहिँ हामीसँग अनलाइन हुनुहुन्छ। ओके, भजहुरे मना श्री नन्दनन्दन अभय चरण दुर्लभ मानव जन्म साधु संग, दुर्लभ मानव जन्म साधु संग, तरहे भव सिन्धुरे। तरहे भव सिन्धुरे। भजहुरे मना श्री नन्दनन्दन अभय चरण दुर्लभ मानव जन्म साधु संगे, तरहे भव सिन्धुरे। सीता तब बात बरिसना दिनयामिनी जागिरे। सीता तब बात बरिसना दिनयामिनी जागिरे। विपाल सेविनो कृपना दुर्जना, विफल सेविनो कृपना दुर्जना, चपल सुख लव लागे रे। भजहुरे मना श्री नन्दनन्दन अभय चरण रविन्दरे। धन यौवन पुत्र परिजन एतेके आछे परितीति रे।
परिजन हितके आछे परिते रे। कमला दल जल जीवन टल मला। कमल दल जल जीवन टल मला। बजाऊ हरि पदनी रे। अजहु रे मना श्री नन्द नन्दन अभय चरणारविन्द रे। दुर्लभ मानव जन्म साधु संगे तर हे भव सिन्धु रे। श्रवणम कीर्तनम स्मरणम वन्दनम पाद सेवनम दास रे। श्रवणम कीर्तनम स्मरणम वन्दनम पाद सेवनम दास रे। पूजन सखी जन आत्मनिवेदना। पूजन सखी जन आत्मनिवेदना। गोविन्द दास विलास रे। गोविन्द दास विलास रे। भजहु रे मन श्री नन्द नन्दन अभय चरणारविन्द रे। दुर्लभ मानव जन्म संगे दुर्लभ मानव जन्म संगे तरह हे भव सिन्धु रे। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare Krishna Hare Krishna Krishna Hare Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Jaya Prabhupada Jaya Prabhupada Prabhupada Srila Prabhupada. Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladeva Subhadra Maiya. Jaya Jaya Prabhupada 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 Jaya Srila Prabhupada. Prabhupada के हरिनाम संकीर्तन महायज्ञ के सकल भक्तवृन्द के जय गौर हरि प्रेमानन्दे। हरे कृष्ण। हजुर सबलाई स्वागत छ आजको हाम्रो यस कार्यक्रममा। र अब हामीहरू लेट नगरिकन अब हामी आजको प्रोग्राम स्टार्ट गर्न चाहन्छौँ। त्यो माइक अन गरिदिँदा हुन्छ है उता अगाडि। आज हाम्रो डे कति रहेको छ? डे हजुर नोट बनाउनु भएको छ? हामीहरू थोरै सर रिकल गर्नेछौँ, अलिकति थोरै रिकल गर्छौँ एन्ड then हामीहरू सिधै अगाडि बढ्छौँ। ओके, हरि बोल, हरे कृष्ण। ओके, म फेरि जो जो हामीसँग अनलाइनमा हुनुहुन्छ, जोडिनु भएको छ, हजुरहरू सबलाई आफ्नो भिडियो अन गरिदिन हार्दिक अनुरोध गर्दछु, यदि सम्भव भएसम्म, ताकि हजुरहरूको दर्शन पायो भने मलाई पनि बोल्नको लागि, यो कथा गर्नलाई मलाई पनि एउटा इन्सपिरेसन, एउटा ऊर्जा आउनेछ। ओके, हरे कृष्ण। ओके, हजुरहरू कापी कलम पनि हातमा लिन सक्नुहुन्छ। यदि केही नोट बनाउनु लाग्यो भने तपाईँले नोट बनाउनु सक्नुहुन्छ। र मलाई अनलाइनमा तपाईँले चेक गर्नुहोला, किनभने आज अनलाइनमा फेरि यहाँ भक्तहरू हुनुहुन्छ, ताकि फेरि मेरो साउन्ड आएको छ कि नै, मैले देखाएको स्लाइड सेयर गरेको सेयरिङ भएको छ कि नै, यो विविध कुराहरू मलाई हजुरले इन्फर्मेसन दिनुहोला। यदि दिनुभयो भने म धेरै प्रसन्न रहनेछु। र सर्वप्रथम म हजुरसँग क्षमा प्रार्थी छु। आज हामीहरूले एक घन्टा हाम्रो प्रोग्रामलाई सार्नु परेको थियो विशेष कारणवश, त्यही पनि हामीसँग भक्तहरू फेरि सबै जोडिसक्नु भएको छ। ओके, एकछिन है। ओके, यो सेयर भएको छ, यो स्लाइड एकचोटि देखाउनुहोस्, भइरहेको छ है। Okay, thank you. Okay, त सेसन स्टार्ट गर्नुभन्दा पहिला आज हामीले एउटा भर्खर भजन गायौँ। यो भजनको महिमा बुझ्नेछौँ, किनभने हामीले कुनै पनि प्रेयर्स, कुनै पनि भजन लिरिक्स अथवा टोन हामीलाई मन परिरहेको हुन्छ हो, र यस्तो हामीले त लिरिक्स अथवा ट्युनिङ हामीले मन पराइरहेको हुन्छौँ, तर त्यो भजन अझै त्यो यति सुमधुर हुन्छ, अझै यति आनन्दित हुन्छ जब हामी त्यसको महिमा बुझ्दछौँ, त्यसको इनर गएर महिमा बुझ्दछौँ। यसमा भजौरे मन भजन अहिले भर्खर हामीले गाएका थियौँ, जुन गोविन्ददास कविराजद्वारा रचित थियो। यसमा नम्बर 1 मा भन्नुभएको छ, हे मन, त केवल अभयदायी भगवान नन्दनन्दनको चरणवृन्दको भजन गर। यस दुर्लभ मानव जन्म भक्तहरूको सङ्गत गरी भवसागरबाट आफ्नो उद्धार गर्नको लागि हो।
2, म सर्दी गर्मी आदि वर्षा जस्ता प्राकृतिक विपत्तिद्वारा पीडित हुँदै दिनरात जागिरहेको छु र केही क्षणभङ्गुर, क्षणभङ्गुर भनेको पलमै खत्तम हुन सक्ने सुखको लागि कन्जुस एवं दुर्जनहरूको निरर्थक सेवामा लागिरहेको छु। फेरि भन्दै हुनुहुन्छ कि यो मनलाई भन्दै हुनुहुन्छ। 3, यी सम्पूर्ण सम्पत्ति, यौवन, पुत्र, परिजनहरूद्वारा, यदि मेरो साउन्ड क्लियर आएको छैन भने जो जो अनलाइन सुन्दै हुनुहुन्छ तपाईँले कमेन्ट अथवा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। ओके, यी सम्पूर्ण सम्पत्ति, यौवन, पुत्र, परिजनहरूद्वारा वास्तविक सुख मिल्दछ भन्ने कुरामा के नै भरोसा छ र? जीवन कमलको पातमा स्थिर पानीको थोपा जस्तै अस्थिर भएको कारण त सदा सर्वदा भगवान श्री हरिकै चरण कमलको भजन गर्नु। 4, श्रवण, कीर्तन, विष्णु स्मरण, पादसेवन, वन्दनम, दास्यम, पूजनम, साख्यम एवं आत्मनिवेदन यी नवधा भक्तिमा संलग्न भइरहनु नै गोविन्द दासको चिर अभिलाषा हो। श्रील गोविन्द दास महाशय की। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्ट स्थापितेन भूतले स्वयं कदा मह्यं ददाति स्वपदान्तिकं। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सर्वप्रथम हजुर सबलाई स्वागत छ जो हामीहरूसँग प्रत्यक्ष रूपमा अगाडिबाट हामीलाई श्रवण गर्दै हुनुहुन्छ र आज भक्तहरूको सङ्ख्या अलि उत्साह जोस प्लस सङ्ख्या पनि थोरै बढेको म देखिरहेको छु। त जो जो हामीलाई अनलाइनको माध्यमबाट सुन्दै हुनुहुन्छ हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको सेसन स्टार्ट गर्नुभन्दा पहिला इस्कनको संस्थान आचार्य जगद्गुरु स्वामी श्रील प्रभुपाद, जसको कृपा जसको अनुकम्पाको कारणले गर्दा आज विश्वभरि हरिनामको प्रचार सँगसँगै हजारौँ जीवहरूलाई प्रति सेकेन्ड नरक जानबाट बचाएर भगवानको नाममा उनीहरूलाई लज्जित गरेर भगवानको धाम जाने एउटा सुवर्ण अवसर प्रदान गर्नुहुने यस्तो जगतको गुरु, युग वन्दनीय गुरु श्रील प्रभुपादजीको चरणमा हार्दिक नमन गर्दै र कृपाको याचना गर्दै र सबै भक्तहरूसँग कृपा याचना गर्दै आजको क्लास हामी अगाडि बढाउन चाहन्छौँ। हरे कृष्ण। त हामीले अलरेडी अघिल्लो हप्ता धेरै कुराहरू चर्चा गरिसकेका थियौँ। अहिले गएको हप्तामा हामीले केही थोरै रिकल गर्नुहोस्, के के चर्चा गरेका थियौँ। अस्ति भर्खर गएको हप्तामा हामीले चाहिँ ब्रह्माजीको आयुको बारेमा चर्चा गरेका थियौँ। हो, ब्रह्माजीको आयु कति हुन्छ त हाम्रो मानव जीवनको आयु कति हुन्छ, देवताहरूको आयु कति हुन्छ, अनि समयको गणना गरेका थियौँ। अनि चार प्रकारका हामीले के पढेका थियौँ? प्रलयहरू पढेका थियौँ। प्रलयहरू के के थियो? प्रलय सर ट्राई गर्नुहोस्, भन्नुहोस्। तपाईँले नोट पाउनु भएको छ, स्थायी प्रलय, अनि नैमित्तिक प्रलय, अनि प्राकृतिक प्रलय, अनि आत्यन्तिक प्रलय, फाइनल प्रलय। यसरी हामीले चार प्रकारको प्रलयको बारेमा पढेका थियौँ, हामीले चाहिँ स्टडी गरेका थियौँ। अनि त्यस्तै गरेर अरू के के गरेका थियौँ, मैले विभिन्न स्टोरीहरू पनि सेयर गरेको थिएँ। भगवान् कृष्णले कसरी वैष्णवहरूको, कसरी ब्राह्मणहरूको सेवा गर्नुपर्छ भनेर आफ्नो उदाहरणद्वारा देखाउनु भएको थियो। भगवान् कृष्णले सुदामालाई जुन सेवा गर्नुभयो, आफ्नो साथीलाई, भगवान्को साथी मात्र हुनुहुन्थेन, उहाँले एउटा ब्राह्मण पनि हुनुहुन्थ्यो र एउटा भक्त पनि हुनुहुन्थ्यो र उहाँले आफ्नो आसनमा उहाँलाई राखेर उहाँको पुरै चरणको अभिषेक गर्नुभएको थियो। योबाट भगवान्ले ब्राह्मण तथा वैष्णव ब्राह्मण अथवा वैष्णव भक्तहरूको हामीले पनि यसरी सेवा गर्नुपर्छ भनेर भगवान्ले हामीलाई सिकाउनु खोज्नुभएको थियो भनेर पनि चर्चा गरेका थियौँ। त्यस्तै गरेर भगवान्ले शान्तिमुनिको आश्रममा बसेर विद्या हासिल गर्नुभएको थियो, जसबाट उहाँले आफ्नो गुरुको चरणलाई आफ्नो टाउकोमाथि राख्नुभएको थियो। के भगवान्लाई पनि गुरु बन्नु आवश्यक छ र? हामी त्यो भौतिक संसारमा अलिकति थोरै ज्ञान थोरै शास्त्र भयो भने गुरु नै बनाउन आवश्यक ठान्दैनौँ, गुरु नै हामीलाई चाहिँदैन भन्ने ठान्छौँ हामीले, होइन? तर भगवान् आफैले साक्षात् उहाँको आफ्नो गुरु शान्तिमुनिको चप्पललाई माथि राखेर हिँड्नुभएको थियो। किन? किनभने हामी लोकलाई भगवद्गीतामा श्लोक आउँछ, भगवान् भन्नुहुन्छ यत् यत् आचरितो श्रेष्ठ स्तदेवतरो जन स यत् प्रमाणं कुरुते लोकस्त अनुवर्तते।
ठुला ठुला मान्छेहरूले जे जस्तो कार्य गर्दछन्, साधारण व्यक्तिले त्यसलाई के गर्छन्, अनुसरण गर्दछन्। त्यही भएर जस्तै यो मन्दिरमा पनि यहाँको प्रेसिडेन्ट आउनुभयो, प्रेसिडेन्ट बिहान मङ्गलारतीमा आउनु भएन, सुत्नु भयो, सुतिराखियो, अथवा यहाँको ब्रह्मचारी पनि बिहान सुतिराख्यो भने अनि अरू आउनु भएको ए सुते हुँदो रहेछ, भक्तहरू सबै सुतिरहनु भएको छ, हामी पनि सुते हुँदो रहेछ भनेर सबै के गर्नुहुन्छ, सुत्नुहुन्छ। तर सबै भक्तहरू उठेर अगाडि आएको छ भने ए उठ्नुपर्छ, सुत्नु हुँदैन, सबै उठिरहेछन्, म मात्र सुतेँ भने त फेरि मेरो पनि के हुन्छ, मेरो पनि फेरि अलिकति गडबड हुन्छ भनेर चाहिँ हामीहरू बाई डिफल्ट हामीहरू उठ्छौँ। त्यसरी नै भगवान्ले हामीलाई आफ्नो उदाहरणद्वारा सिकाउनु भएको थियो। भगवान् चैतन्य महाप्रभुले पनि गुरु धारण गर्नुभएको थियो। को हुनुहुन्थ्यो भगवान् चैतन्य महाप्रभु गुरु? ईश्वरपुरी हुनुहुन्थ्यो। यसरी गुरुको आवश्यक छ। र नम्बर सेकेन्ड हामीले चर्चा गरेको थियौँ, हामीहरू गुरुको गाइडेन्समा हुन आवश्यक छ। हिजो आज एकजना भक्त भागवत जो हामीहरूकै ठाउँको हुनुहुन्छ, उहाँले शास्त्र त अध्ययन गर्नुभयो तर गुरुको गाइडेन्समा बस्नु भएन, गुरुदेवको कृपालाई लिनु भएन। त्यही आज उहाँले इस्कोनबाट मन्त्र दीक्षा लिएर, इस्कोनबाट ब्राह्मण दीक्षा लिएर उहाँ सडकमा हिँड्दै हुनुहुन्थ्यो होला, भोगमा कहाँ हुनुहुन्थ्यो होला। श्रील प्रभुपादजीको अनुकम्पाले, श्रील प्रभुपादजीको कृपाले उहाँलाई भगवानको भक्तिमा आउने एउटा अवसर दियो र एउटा भगवानको नाम जप्ने अवसर दियो। तर के गर्ने, आज गुरुको आज्ञा विपरीत अथवा गुरुको गाइडेन्समा बसेर जब शास्त्र पढ्दैनौँ अनि आज उहाँ नै इस्कोनको एन्टी भएर इस्कोनको चाहिँ गलत प्रचार गर्दै हिँड्नुभयो। यो के हो? ज्वलन्त उदाहरण हो। यदि हामीले पनि गुरुप्रति निष्ठा छैन, यदि हामीले गुरुको गाइडेन्समा बसेर भक्ति साधना गर्दैनौँ भने भोलि हाम्रो पनि अवस्था त्यस्तै नहोला भन्न सकिँदैन। त्यही भएर हामीले जहिले पनि कोही भक्त, राम्रो भक्त नराम्रो भक्तबाट लेसन सिक्न सक्छौँ। राम्रो व्यक्तिबाट के गर्नुपर्छ भनेर सिक्छौँ, के गर्नु कस्तो कस्तो गर्नुपर्छ भनेर सिक्न सक्छौँ भने नराम्रो व्यक्तिबाट यसले के गरेर नराम्रो भयो, यस यसले के गरेर नराम्रो भयो र के गर्नुहुन्न भनेर हामीले कोबाट सिक्छौँ, जसले इस्कोन छोड्नुभयो अथवा इस्कोनको एन्टीमा जानुभयो, हामीले उहाँबाट त्यस्तो कुराहरू सिक्न सक्दछौँ। क्लियर? यो त भयो अघिल्लो हप्ताको हाम्रो समरी। त अब आजको सेसनमा अब हामीहरू चाहिँ आजको सेसन स्टार्ट गर्छौँ र आजको बिचतिर अहिलेको म मिडल पार्टतिर म तपाईँलाई एउटा चाहिँ आज तपाईँको सेल्फ टक्स विथ लर्ड्स, भगवान्सँग तपाईँको सेल्फ टक्स अनि खालको चाहिँ म एउटा गेम पनि तपाईँलाई खेलाउनेछु। ओके, त अब हामी पहिला सेसन स्टार्ट गर्छौँ। त यदि हामीले हेर्छौँ भने श्रील व्यासदेवजीले धेरै शास्त्र उपनिषदहरू लेख्नु भएको छ हो, 108 उपनिषद, 4 वेदहरू। पहिला वेद एउटा थियो, पछाडि व्यासदेवले 4वटा वेदहरू डिभाइड गरिदिनु भयो। र अघिल्लो सेसनमा हामीले त्यो एउटा त्यो 4वटा वेदका को को त्यसको प्रोफेसर फाउन्डरहरू हुनुहुन्छ, 4वटा वेदका स्पेसल ज्ञाताहरू को को हुनुहुन्छ भनेर पनि हामीले तपाईँहरू यसलाई रेकर्ड गर्नुहोस् अथवा तपाईँलाई लेख्नुहोस् है, ताकि तपाईँले यो फेरि तपाईँले यहाँ बोलेको कुराहरू तपाईँले फेरि पछाडि मेमोरीमा नआउनु पनि हुन्छ। हामीसँग रेकर्ड पनि हुन्छ, रेकर्डिङ पनि हुन्छ, त्यही पनि तपाईँले चाहिँ यसलाई रेकर्ड गर्नु सक्नुहुन्छ। व्यासदेवले धेरै शास्त्र लेख्नु भएको छ, तर त्यो शास्त्रहरूमध्ये हामीलाई भक्तिमा एकदम निकट आवश्यक हामीले पढ्न पर्ने र अध्ययन गर्नुपर्ने शास्त्रहरू के के हुन्? भगवद्गीता, श्रीमद् भागवतम, श्री चैतन्य चरितामृत, उपदेशामृत, यी शास्त्रहरू श्रील प्रभुपादजीले धेरै इम्फेसाइज गर्नुभएको छ। यो शास्त्रहरू पढ्नुपर्छ है भनेर प्रभुपादले यसमा हामीलाई धेरै इम्फेसाइज गर्नुभएको छ। त भगवद्गीता महाभारतको एउटा पार्ट हो। के हो? महाभारतकै एउटा पार्ट हो। र भगवद्गीता साक्षात् भगवान कृष्णले अर्जुनलाई दिनुभएको एउटा ज्ञान हो। त्यो भगवद्गीतामा के छ त? भगवद्गीतामा त्यस्तो के चिजहरू छ जसले गर्दा आज विश्वभरि भगवद्गीताको अद्भुत प्रचार प्रसार भइरहेको छ। आज इभन मोदीजी जब विदेश भ्रमण गर्न जानुभएको थियो, मोदीजीले भगवद्गीता नै ओबामालाई दिनुभएको थियो। म के दिउँ तपाईँलाई, भारतबाट गिफ्ट दिने चलन हुन्छ नि, गिफ्ट दिँदा फेरि स्पेसल गिफ्ट, ताकि त्यो व्यक्ति चाहिँ नभओस् र त्यो व्यक्तिलाई स्पेसल फिल गराओस्। त मोदीजी भन्दै हुनुहुन्थ्यो कि अब तपाईँ अमेरिकाको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँसँग पैसा धन सम्पत्ति सबै चिज अथाह छ, एडभान्समा हर चिज तपाईँसँग एडभान्स चिजहरू छन्, म के दिउँ तपाईँलाई सोचिरहेको थिएँ। त मैले फाइनली भगवद्गीता मैले सबभन्दा स्पेसल गिफ्ट पाएँ। यो यस्तो धन हो जुन धन तपाईँहरूलाई एकदम स्पेसल रहनेछ, तपाईँसँग यो धन छैन। श्रील प्रभुपादजी भन्नुहुन्थ्यो विदेशमा जाने बेलामा, तपाईँ किन आएको प्रभुपाद हाम्रो विदेशमा धर्म प्रचार गर्नको लागि? We have our own God Jesus Christ we have भनेर भन्थ्यो। अनि प्रभुपादले भन्नुहुन्थ्यो कि म यहाँ तिमीलाई दिन आएको, तिमीहरू इन्डियामा रुल त गर्यौ, तर जब तिमीहरू इन्डियाबाट फेरि वापस फर्किनु पर्यो, सबै चिज तिमीले लिएर गयौ, तर एउटा चिज छोड्यौ तिमीले। के छोड्यौ? यो भगवद् गीता, यो वेस्टर्न जुन हामीहरूको इस्टर्न सिभिलाइजेसन, इस्टर्न स्पिरिचुअलिटी तिमीले छोड्यौ, त्यसले गर्दा तिमीहरू दुखी छौ, त्यही भएर म फेरि तिमीलाई दिन आएको हुँ भनेर श्रील प्रभुपादजीले भन्ने गर्नुहुन्थ्यो। यस त भगवद् गीता एकदम अद्भुत शास्त्र हो, 700वटा श्लोक रहेको छ र त्यसमा भगवद् गीता विशाल छ। बरु श्रीमद् भागवतम स्पेसली भक्ति रिलेटेड छ। आज भागवतमै हामी चर्चा गर्नेछौँ, तर भगवद् गीता विशाल छ। कसरी राम्रो व्यापार गर्ने, कसरी राम्रो बिजनेस गर्ने, कसरी राम्रो योगा गर्ने, कसरी राम्रो चाहिँ योगादेखि लिएर विभिन्न ध्यान योगहरू, अष्टाङ्ग योगहरू, भक्ति योग सबै भगवद् गीतामा के छ, वर्णन गरिएको छ। त्यो प्रायः जस्तो व्यक्तिहरू भगवद् गीता विशाल छ ज्ञानको, तर धेरै जस्तो व्यक्तिहरू भगवद् गीता पढ्दा के हो के यसको अल्टिमेट नलेज के हो के बुझ्नै सक्दैनन् हो। अनि त्यही भगवद् गीता पढेर कोही चाहिँ फेरि ज्ञानवादी भइदिन्छन्, कोही मायावादी भइदिन्छन्, कोही चाहिँ फेरि ए भगवद् गीताको मिनिङ भनेको कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचिन, कर्म गर्ने फलको आशा नगर्ने, यति श्लोक लिएर बस्छन्। यस्तरी यस्तरी बस्ने मान्छे हुन्छन्। तर श्रील प्रभुपादजीले लेख्नुभएको भगवद् गीता यति स्पेसल छ, जुन भगवद् गीताको अध्ययनद्वारा हामीहरूले सजिलै भगवानलाई बुझ्न सक्दछौँ। प्रभुपादले यिनीहरू भ्रमित हुन्छन् भनेर यस्तो तरिकाले हामीलाई भगवद् गीता बुझाउनु भएको छ। ज्ञान योगमा पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वास्तविक ज्ञानी त्यही हो जसले कृष्णलाई बुझ्दछ। योगीमा पनि वास्तविक योगी त्यही हो जसले कृष्णलाई आफूभित्र देख्दछ। ध्यानको पनि वास्तविक ध्यान त्यही हो जसले भगवानको ध्यान गर्दछ। र भगवान के प्रभुपादजीले हर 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 पार्टमा के गरिदिनु भयो? प्रभुपादजीले भगवद् गीतामा भगवानसँग जोडिदिनु भएको छ, ताकि यिनीहरू चाहिँ भ्रमित नहुन् भनेर। त ओके, भगवद् गीतामा के छ त त्यस्तो? 700वटा श्लोक छ र साथ भगवानको मुखारबिन्दुबाट आएको वचन हो। त्यो र भगवद् गीता कृष्णले अर्जुनलाई बोल्नुभएको। खास अर्जुन हामी सबैको के हुन्? रिप्रेजेन्टेटिभ हुन्। के हुन्? हामी सबैलाई प्रतिनिधित्व गर्नुभएको। वास्तवमा कृष्णले बलरामजीलाई बोल्नुभएको, कृष्णले सागरजीलाई बोल्नुभएको। हामीले यो सोच्नुपर्छ, हामीले भगवद् गीता पढ्दाखेरि भगवान र म बिचको इन्टर के हुँदैछ, इन्टरभ्यू के इन्टरेक्सन हुँदैछ। यो खालको हाम्रो के हुनुपर्छ, मनस्थिति हुनुपर्छ है। त्यो भगवद् गीतामा 5 प्रकारको बारेमा त्यहाँ चर्चा गरिएको छ। के के छ त्यो? एक, ईश्वर। ईश्वर को हुनुहुन्छ? भगवत संसारको सृष्टिकर्ता को हुनुहुन्छ? कन्ट्रोल को हुनुहुन्छ? सृष्टि कसको कन्ट्रोलमा छ? यो पानी, यो चैतमा खडेरी लाएर असारमा पानी पर्ने जुन सिस्टम छ नि, बरु चैतमा पानी परेर असारमा खडेरी लगाइदियो हुन्थेन? कस्तो हुन्थ्यो? बिजोग हुन्थ्यो। तराईमा पुरै के हुन्थ्यो? धानको खेती गर्नै मिल्दैन थियो पुरै। अहिले त त्यसै त महँगी बढेको छ, झन् चामलको भाउ के हुन्थ्यो? यति धेरै बढ्थ्यो कि मान्छेलाई चामल किन खान गाह्रो हुन्थ्यो। हो, पेट्रोल जस्तै हुन्थ्यो। आज पेट्रोल 282 पुगिसक्यो, ल 179 पुगिसक्यो, ल हेर्नुहोस्। भने पछाडि यति धेरै महँगी बढिरहेछ भने यो पनि बढ्छ। तर कोही छ जसलाई थाहा छ कि चैतमा खडेरी पारेर असारमा पानी पार्नुपर्छ, कसैको हातमा छ हो, कोही माथि कन्ट्रोल हुनुहुन्छ। हामी साइन्समा पढ्छौँ, हामी सबै स्पेसमा छौँ, जुन 9वटा प्लानेटरी स्पेसमा छन् हामी पढ्छौँ। 1 मिनट घुम्ने बेलामा गडबड भयो भने सबै के हुन्छ, सृष्टि ध्वस्त हुन्छ। तर त्यो कसले चलाइरहेको छ, कसको कन्ट्रोलमा छ त्यो, हो कि नै? यो सबै कुराहरूको कन्ट्रोल कोही न कोही छ। र ईश्वर को हुनुहुन्छ, यदि भगवान हुनुहुन्छ भने भगवान को हुनुहुन्छ भनेर भगवद् गीताबाट हामी भगवद् गीताले यसको बारेमा बोल्दछ। अर्को जीव, हामी को हो? जीवात्मा अथवा जीव भनेको को हो, जीवको सम्बन्ध के छ भगवानसँग भनेर, र हाम्रो वास्तविक पहिचान के हो, हाम्रो सम्बन्ध के छ भगवानसँग भन्ने कुरा पनि भगवद् गीताले चर्चा गर्दछ। नम्बर सेकेन्ड। नम्बर थर्डमा भगवद् गीतामा प्रकृतिको बारेमा छ, भनेको प्रकृतिको म्याटेरियल नेचर हो, भनेको 3 गुणको बारेमा, सतगुण, रजगुण, तमगुण है। प्रकृतिका 3 गुणहरू, प्रकृति क्रिया मानानि गुणे कर्माणि सर्वस्व अहङ्कार विमूढात्मं कर्तम इति मान्यते। हामीहरू यो भौतिक संसारमा सबै काम 3 गुणले गरेको हुन्छ। हामीलाई गुणले कहिले हँसाउँछ, कहिले नचाउँछ, कहिले खुसी बनाउँछ, कहिले दुखी बनाउँछ, कहिले बोरिङ बनाइदिन्छ, कहिले चाहिँ हामीलाई चाहिँ फेरि के बनाइदिन्छ। वास्तवमा यो प्रकृतिको 3 गुणले हामीलाई चलाएको छ, तर हामीलाई थाहा छ? थाहै छैन। हामी घुमिरहेछौँ, कहिले यता कहिले उता कहिले यता घुमिरहेका छौँ। त्यो 3 गुणको बारेमा भगवद् गीतामा, त्यो 3 गुणको बारेमा कुनै बाइबलमा छैन, कुनै कुरानमा छैन 3 गुणको बारेमा, जुन भगवद् गीतामा क्लियर डिफाइन गरिएको छ। त्यसरी कला काल, काल भनेको the time, the duration of the manifestation of the material nature. काल, भूतकाल, वर्तमानकाल र हो यो काल भनेको समय, समयको बारेमा भगवद्गीतामा छ। कस्ता कस्ता समय हुन्छन्, भूतकालमा के के भयो, भविष्य वर्तमानको बारेमा विस्तृतमा चाहिँ भगवद्गीतामा भगवानले क्लियर भन्नुभएको छ। बहुनि मे व्यतीतानि जन्मानि तव अर्जुन तान्यं वेद सर्वाणि न त्वं वेद परन्तप। भगवान भन्दै हुनुहुन्छ अर्जुनलाई, अर्जुन तिम्रो र मेरा धेरै धेरै जन्महरू भइसके, तर मलाई मेरो ती सबै जन्मको बारेमा मलाई थाहा छ, मलाई ज्ञान छ, तर तिमीलाई तिम्रो त्यो सबै जन्मको बारेमा ज्ञान छैन। तपाईँ हामीसँग हाम्रो जीवनको बारेमा के कति आँकडा छ र? हाम्रो त्यही 10 वर्ष 12 यताको पनि हामीलाई पुरै कुरा थाहै छैन। थाहा छ हामीलाई? कति कुरा भुलिसक्यो हामीले। हामीहरू हिजो आज पिके भएका छौँ, पिके किधर से आया हूँ मैं पता नहीं, पिके छ नि, तारे जमिन परको त्यो जस्तै सबैको त्यस्तो हालत छ, हो कि नै? हामी वास्तवमा सबै त्यस्तै हो। हामीहरू पिकेले त रिमोट हराएको थियो होइन, त्यसले घर जान उसले थाहा पाएको थिएन। हामी सबैको रिमोट हराएको छ। हामी सबै के हो? पिके हो। हामी सबै पिके हो। हो साँच्चै बिलिभ मी, हामीहरू कहिले कता कहिले कता भौतारिरहेछ, यो बेला लगाएर हुन्छ खुसी हुन्छ, यो बेला पाएर खुसी हुन्छ, कहिले कहीँ खुसी भएको हुँदैन, छैन। त्यही भएर चाहिँ भगवान्ले भनिदिनुहुन्छ हामीलाई यही जीवनको बारेमा थाहा छैन। हामीलाई यही जीवनको बारेमा पनि ल तपाईँले सोध्नु भने मैले धेरै कुरा बिर्सेँ, तपाईँले बिर्सनु भयो। अस्ति के सब्जी खाएको प्रभुजी भनिदिनुहोस्, अस्ति बेलुका थाहै छैन, ल सिधै मुन्टो हल्लाइदिनु भयो, थाहा छैन भनेर। यस्तो छ हालत हेर्नु। अब हाम्रो त्यो बचपनको कुरा के थाहा हुनु, तर भगवान्सँग हाम्रो करोडौँ जन्मदेखिको हाम्रो जन्मका लिस्टहरू छ। हामीले के के जन्म लियौँ, हाम्रो को मातापिता हुनुभयो, के के हामीले दुःख सुख के के पायौँ, सबै भगवान्सँग छ। हो, यस्तो प्रभुसँग सबै कुराहरू छ। त्यस्तै गरेर अझै यसको बारेमा बृहत भागवत अमृतममा विस्तृत चर्चा आउँछ। अद्भुत शास्त्र हो भक्तजन, बृहत भागवत अमृतम सनातन गोस्वामीले लेख्नुभएको 17th सेन्चुरीको किताब छ। अद्भुत भक्त भगवान र धामको बारेमा अद्भुत महिमा छ। र एउटा भक्त भगवानको धामसम्मको जोर्नी त्यहाँ डिस्क्राइब गरिएको छ, भगवानको धामको बारेमा डिस्क्राइब गरिएको छ। र चाँडै हामीले त्यो कोर्स स्टार्ट गर्दैछौँ। पिपिटीबाट त्यो कोर्स चाहिँ पिपिटीबाट त्यो कोर्स हामीले चलाउँछौँ र त्यो बेलुका नाइटमा हुन्छ। हामीले तपाईँहरू सबै मेन्टली प्रिपेयर हुनुहोस्, हामीले बेलुकाको टाइममा अनलाइन गर्नेछौँ र सबैले त्यो कोर्स लिनुपर्छ। एकदम तपाईँलाई श्रद्धा बढेर आउँछ। र कर्म र त्यो भयो काल। र अर्को कर्मको बारेमा the activities of the jivas हो। कर्म कस्तो कस्तो कर्म हुन्छ, तीन प्रकार कर्म, कर्म, अकर्म, विकर्म। कर्म भनेको सकर्म, कर्मलाई सकर्म पनि भनिन्छ। राम्रो कर्म तपाईँको राम्रो पुण्यवान कर्मलाई कर्म भनिन्छ। अर्को अकर्म, अकर्म भनेको चाहिँ कर्म गरेर पनि त्यो कर्मको आश नगर्ने, भगवान्लाई अर्पित गर्ने, त्यसलाई अकर्म भन्छ। अर्को के हुन्छ? विकर्म हुन्छ। विकर्मको पापमय कर्म, शास्त्रले भनेको भन्दा अपोजिट कामहरू गर्नलाई के भन्छ? विकर्म भन्दछ। यसरी कर्मको बारेमा पनि यो भगवद्गीतामा दिएको छ। यसरी तपाईँलाई कसैले सोद्धा भगवद्गीतामा के छ त भनेर सोध्यो भने पाँचवटा चिजको बारेमा छ। ईश्वर, जीव, काल, कर्म, प्रकृति, यो पाँचवटा चिजको बारेमा भगवद्गीतामा छ भनेर हामीले बुझ्न सक्नु पर्यो। र यही पाँचवटा फ्याक्टर हो जसले पुरै सृष्टि चलिरहेको छ। जबसम्म म को हुँ भनेर हामी बुझ्दैनौँ र भगवान् को हुनुहुन्छ भनेर जबसम्म हामीले खोज्दैनौँ, एकचोटि सबैले भन्नुहोस्, म को भनेर हामी बुझ्दैनौँ र भगवान् को हुनुहुन्छ हामी खोज्दैनौँ र दुइटाको बिचमा सम्बन्ध जोड्दैनौँ। वान मोर टाइम, जबसम्म म को हुँ हामी खोज्दैनौँ, भगवान् को हुनुहुन्छ भनेर हामी बुझ्दैनौँ र हामी दुईजनाको बिचको सम्बन्धलाई जोड्दैनौँ, तबसम्म जीव कहिले पनि खुसी हुन सक्दैन, सधैँभरि पिकेको पिकै भएर बस्छ। यस, ल अब थाहा पाउने कसरी हो? यही हो म्यानुअल, यही हो र यही सन्त भक्तको सङ्ग गरेर थाहा पाउन सकिन्छ। Bhagavad Gita explains many other topics as well as different types of the yogas and their history, hierarchy. र भगवद्गीतामा योगाको बारेमा पनि डिस्क्राइब गरिएको छ। योगा हो, योगा सतयुगमा भगवान सतयुगमा के गरिन्थ्यो? भगवत प्राप्तिको लागि तपस्याहरू गरिन्थ्यो। त्यति बेलामा चाहिँ विभिन्न योगाहरू गरिन्थ्यो, मेडिटेसन गरिन्थ्यो। अनि फेरि त्रेतायुगमा आएर के गर्न थालियो? यज्ञ गर्न थालियो। स्वाहा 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 यज्ञ गर्न थालिन्थ्यो। त्यसरी भगवानको आराधना गरिन्थ्यो। द्वापरयुगमा के गरियो? भगवानको विग्रहको सेवा गरेर भगवत प्राप्ति हुन्थ्यो। अब कलियुगमा कसरी हुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी हामीलाई के हुन्छ? भगवानको प्राप्ति हुन्छ। कति सजिलो हेर्नु त, हैन? ल अब गीताको बारेमा धेरै धेरै महिमाहरू शास्त्रमा बताएको छ र हेर्नुहोस् है, गीताको बारेमा भनेको छ, गीता शास्त्रम इदं पुण्यम यः पठेत् प्रयता पुमन विष्णुपदम अव्यनोति भवसोक्ति व्रजित। यहाँ भगवद्गीताको यो महिमा गाएको छ। One with a regular mind recite with the devotion this Bhagavad Gita scripture, which is the best of all the virtue, will attain to the holy abode as the Vaikuntha, the residence of the Lord Vishnu. जसले नित्य भगवद्गीताको पाठ गर्दछ, जसले नित्य भगवद्गीतालाई श्रवण गर्दछ, त्यो व्यक्तिले भगवानको धाम प्राप्त गर्दछ भनेर यहाँ चाहिँ यसरी धेरै भगवद्गीताको महिमाहरू यहाँ के गरेको छ, गाइएको छ। ओके, र अब म तपाईँलाई भगवद्गीताको गीताको महात्म्य पद्मपुराणमा पनि धेरै उसको महिमा दिएको छ। र पद्मपुराणमा यस्तो एउटा स्टोरी पनि छ जुन गीताको रिसाइटेसन गरेर ठुला ठुला वेश्याहरू जसले जीवनभर वेश्यावृत्ति गरेर आफ्नो जीवनमा अद्भुत पाप गरेको छ, त्यस्तो व्यक्तिको पनि गीताको श्रवण गरेर उसको पाप नष्ट भएको प्रसङ्ग पद्मपुराणमा गीताको महिमाको हेतु त्यहाँ दिएको छ। त यही गीताको प्रसङ्गमा एउटा अद्भुत एउटा रियल घटना छ गीता पाण्डाको। कसले सुन्नुभएको छ पहिला? गीता पाण्डा। गीता पाण्डा हजुरले अनलाइनमा को को भक्त आउनुभएको छ एटेन्डेन्स गर्नु है, अनलाइनमा भएको प्लस अफलाइनमा भएको सबैको एटेन्डेन्स गर्नुहोस्। र गीता पाण्डा जगन्नाथपुरीको एउटा अद्भुत रियल घटना हो। जगन्नाथपुरीमा एकजना महान भक्त बस्ने गर्नुहुन्थ्यो। उहाँको नाम थियो के? उहाँ चाहिँ गृहस्थ हुनुहुन्थ्यो, 3जना सन्तान थिए र उहाँले जहिले पनि नित्य गीताको पाठ गर्ने, गीता पुरै उहाँले चाहिँ मजाले यही गीताको उहाँले चाहिँ श्रवण, यही गीताको उहाँले महिमा थाहा पाउनुभयो अनि सधैँ गीताको पाठ गर्ने गर्नुहुन्थ्यो। एक दिन के हुन्छ कि उहाँले सधैँ गीताको पाठ गरेर केही काम गर्नुहुन्थेन, गृहस्थ हुनुहुन्थ्यो, 3जना सन्तान थिए अनि बाहिर जाने मागेर ल्याएर अनि घर चलाउने गर्नुहुन्थ्यो। एक दिन के हुन्छ, मुसलधारे पानीको वर्षा हुन्छ, पानी पर्छ एक हप्तासँग। अनि श्रीमतीज्यूले, ए श्रीमानजी तपाईँ जानु न बाहिर सामान लिन, घरमा केही पनि छैन, बच्चाहरू भोक भोकै मर्ने भयो भनेर भन्नुहुन्छ। तर गीता पाण्डालाई चाहिँ बाहिर जान मन लाग्दैन उहाँलाई। किनभने उहाँले भन्नुहुन्छ कि भगवान्ले भन्नुहुन्छ भगवद्गीतामा 9 अध्यायको 31 श्लोकमा जहाँसम्म लाग्छ, अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्य अभियुक्तानां योगं क्षामि वहाम्यहम् भनेर उहाँले चाहिँ भगवान्ले भगवद्गीतामा यो श्लोका भन्नुभएको छ। र यसको मतलब हो, जसले अनन्य भावले मेरो चिन्तन गर्दछ त्यसलाई जे निड छ त्यो म पुर्याइदिन्छु र त्यसलाई जे कमी छ त्यो म पुर्याइदिन्छु र त्यससँग जे जे छ त्यसलाई के गर्छु म प्रोटेक्सन गरिदिन्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यही भएर श्रीमतीज्यू यो भगवान्ले गर्नुहुन्छ भनेर उहाँ कहीँ पनि जानुहुन्न, भगवद्गीता पढेरै बस्नुहुन्छ। श्रीमतीलाई रिस उठ्छ, भरे भइसक्यो जाने होइन, भोक लागिरहेछ, बच्चाहरू रोइरहेका छन्, यो त अति भयो। अनि उहाँलाई चाहिँ वरिपरिका छिमेकीले के भन्थे, गीता पाण्डा भनेर नाम दिए, किनभने जति पनि गीता पढ्ने भएर गीता पाण्डा भन्थे, गीता जगन्नाथपुरी भन्थे पाण्डा, गीता पाण्डा भन्थे। अनि त्यो भइसक्यो उहाँले के गर्नुभयो, त्यो पढ्ने। अनि उहाँको श्रीमतीलाई रिस उठ्यो, अनि उहाँको श्रीमतीलाई रिस उठेर त्यही प्र्याक्टिकल हुनुपर्छ अलिकति, जस्तै नि भगवान् भगवान् हुनुहुन्छ त्यो पढ्नलाई मात्र त्यो श्लोका त व्यवहारमा हुँदैन भनेर भन्नुहुन्छ। अनि के गर्नुहुन्छ, अनि श्रीमतीले चाहिँ श्रीमान उता गएको बेलामा त्यो अन्य यास चिन्ता माम श्रीमानले यही श्लोका देखाउँदै केही पनि गर्न नखोज्ने, माग्ने पनि नजाने। अनि उहाँले त्यो श्लोकालाई 3 चोटिसम्म मेटिदिनुहुन्छ, स्वाट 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 मेटिदिनुहुन्छ त्यो श्लोकालाई। यही श्लोकाले सबै कुरा बिगारेको हो भनेर मेटिदिनुहुन्छ। जब मेटिदिनुहुन्छ, मेटिसके पछाडि अनि गीता पाण्डा पनि अब रेस्ट गर्न जानुहुन्छ, सुतिराख्नु, अब रेस्ट गर्न जानुहुन्छ, भोक लागेको थियो उहाँलाई पनि, तर के गर्ने, भगवान्मा डिपेन्डेन्ट हुनुहुन्थ्यो। भगवान्ले गर्नुहुन्छ, बोल्नु भएको छ भने त अवश्य गर्नुहुन्छ नि, यत्रो जगतलाई भरण पोषण गर्न सक्ने प्रभुले मलाई गर्नुहुन्न हो कि नै? आजसम्म जङ्गलमा कुनै पनि एउटा हात्ती, एउटा कुनै पनि जङ्गल एनिमल भोकमारीले मऱ्यो भनेर केही न्युज आएको छैन। आजसम्म एउटा पत्रिकामा एउटा पनि न्युज आएको छैन कि कुकुर भोकमारीले मऱ्यो भनेर आएको छ। तर मान्छे भोकमारीले मऱ्यो भनेर न्युज आएको छ। किन थाहा छ? कुकुरले आफ्नो धर्म छोडेको छैन हो, जनावरले आफ्नो धर्म छोडेको छैन, तर मान्छेले आफ्नो धर्म छोड्यो। त्यही भएर बरु मान्छे मनुष्य भोकमारीले मरिरहेको छ। अनि गीता पाण्डेले के गर्नुहुन्छ त्यसो भए? अनि गीता पाण्डाले चाहिँ ठिक छ, अब उहाँ सुतिराख्नु भएको हुन्छ। अनि जब श्रीमती नि एकदम मन नलाई नलाई सुत्न गइरहेको हुन्छन्, अनि त्यतिकैमा बेलुका राति आएर ढोका ढकढक ढक गरेर ढोकामा आवाज आउँछ, को हो, के हो भनेर अनि त्यहाँ यसरी भन्नुहुन्छ, अँ ढोका खोल्नु त भन्छ, के हो यति राति किन खोल्ने हो भनेर भन्छ उनले। अनि उनले त्यसो ढोका खोलेको त दुईजना भर्खरका यङ यङ केटाहरू, एउटा कालो एउटा गोरो, दुईजना भर्खर केटाहरू आउँछन्। अनि आएर भन्छन्, अँ हामीलाई तपाईँको श्रीमानजीले सामानहरू पुर्याइदिनु भन्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको थियो, त्यो सामान ल्याइदिएको हामीले भनेर सामान ल्याएर त्यहाँ दिनुहुन्छ। ए हो ल हुन्छ नि त ल भनेर अनि उसले त सामान भित्र लान्छ नि, भित्र स्टोर हाउस नै पुरै स्टोर हाउस पुरै भरिन्छ। अनि श्रीमती एकदम खुसी हुन्छ र अचम्म पर्छन्, मेरो बुढाले कहाँ भनेका छन् र भने होइन, बुढा सुतिरहेको छन्, गीता पढाए पढाए बुढाले। अनि त्यसपछि श्रीमतीले भन्छन्, हजुरहरू दुईजनाले यति मिहिनेत गरेर ल्याइदिनु भयो, थोरै केही प्रसाद खाएर जानुहोस् न, आउनुहोस् न भनेर भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ त्यो दुईजनाले, होइन होइन, हामीलाई प्रसाद खानु पर्दैन, किनभने हाम्रो जिउरोमा 3 ठाउँमा अहिले अलिकति काटेको छ, 3 ठाउँमा हाम्रो जिउरो काटेको छ, त्यसले हामी खान सक्दैनौँ भनेर भन्नुहुन्छ उहाँले। अनि ए हो भनेर अनि उहाँहरू जानुहुन्छ। अनि उहाँले जानुहुन्छ, भोलि ए श्रीमान हेर्नु त अचम्म भयो, के भयो, दुईजना केटाहरू आएका थिए, उनीहरूले त सबै सामान दिएर गयो हामीलाई, ए स्टोर हाउस पुरै पुरै प्याक छ, हेर्नु त जति जे खाए पनि भन्छन्। ए हो र, कसले दियो, अनि तैँले तिमीले बोलाउनु पर्दैन, प्रसाद खुवाउनु पर्दैन भनेर भन्नुहुन्छ। मैले बोलाएको त हो नि श्रीमान, आउनुहोस् भनेर बोलाएको, उनीहरूले त भने मेरो 3 ठाउँमा काटेको छ, त्यही भएर हामीहरू प्रसाद खान सक्दैनौँ भनेर भने भनेर भन्नुहुन्छ। अनि श्रीमानले पछि गइसक्नु भएको थियो, हेर्दाखेरि श्रीमतीले किरिरहेको थियो। अनि श्रीमानलाई थाहा हुन्छ, ओ कृष्ण साक्षात् प्रभु आउनुभएको थियो, भगवान आउनुभएको थियो, जगतको मालिक आउनुभएको थियो भनेर भन्नुहुन्छ। अनि देखिस् तैँले हिजो भगवानको त्यो वचनलाई तैँले चाहिँ श्रद्धा नभएर तैँले काटिदिएको थिइस्, 3 जोडीसँग तैँले काटेकी थिइस्, भगवान्ले त्यही भएर भन्नुभयो मेरो जिउरो काटिएको छ, मेरो जिउरो काटेको छ भन्नुभयो। साँच्चै भगवान आउनुभएको थियो, अलबेली सरकार आउनुभएको थियो भनेर उहाँले उहाँलाई भन्नुहुन्छ। ओहो मैले ठुलो गल्ती गरेको छु भनेर उहाँले फिल गर्नुहुन्छ। त्यो भक्त भागवत हो, भगवद् गीताको एउटा पनि श्लोकमा यदि हामीलाई विश्वास भयो भने हाम्रो जीवन के हुन्छ, सार्थक हुन्छ। भक्ति सिद्धान्त महाराज भन्नुहुन्थ्यो भगवद् गीताको एउटा श्लोकमा 2 महिना क्लास दिन सकिन्छ भन्नुहुन्थ्यो। र भगवद् र साक्षात् त्यो उहाँले एउटा श्लोकमा उहाँलाई वचन थियो, गीता पढ्न साक्षात् भगवान्को दर्शन भयो र श्रीमतीलाई धेरै पछि विश्वास आयो। त यस्तो भगवद् गीताको अद्भुत महिमा छ। र भगवद् गीता पढेर भगवद् गीतामा संसारमा हामी किन दुःख पाइरहेका छौँ? जब मैले पनि सुरुमा भगवद् गीता पढेँ मलाई एकदम मन परेको थियो। पढ्नुहोस् तपाईँहरू भगवद् गीता। हामीहरू धेरैले भन्छौँ प्रभुजी मलाई पढ्ने हेबिट छैन, प्रभुजी मेरो पढ्ने बानी छैन। अरे बाबा, पढ्न कसैलाई मन लाग्दैन, पढ्न स्कुल जान कसैलाई मन लाग्दैन। मलाई पनि स्कुल जान मन लाग्दैन थियो, मलाई पनि 2-3 कक्षा पढ्ने बेलाबाटै स्कुल जान मन लाग्दैन थियो, जाउँ नहुन्थ्यो, जबरजस्ती स्कुल पढ्न गयो। 16 वर्ष पढ्यो, इन्जिनियर गरियो, बिएससी एमएससी गरियो। अब त्यो रहरले गरेको र रहरले गरे हो, करले गरे थियो, पढ्नुपर्छ भनेर करले गरे। त्यही भएर अब भक्ति त तपाईँको लागि हो नि, भगवद्गीताबाट तपाईँलाई हेल्प हुन्छ। हामी सब पिके भइरहेको छौँ मैले हो। अब यो कमसेकम हामी पढ्यो भने हामी पिकेबाट आउट हुन्नौँ, हामी त कमसेकम हामीलाई थाहा हुन्छ नि त, म को हुँ, म के हुँ थाहा हुन्छ नि त। तर हामीलाई पढ्न एकदम के छ, आवश्यक छ। र यो त भयो श्रीमद् भगवद् गीता। र यदि तपाईँहरू भगवान् कृष्णसँग, को को भगवान् कृष्णसँग बोलचाल गर्न चाहनुहुन्छ? सबै बोल्न चाहनुहुन्छ हो? त्यसो भए तपाईँहरू बोल्न चाहनुहुन्छ भने भगवान्ले तपाईँको लागि एउटा मेसेज दिनुभएको छ, त्यो मेसेज भगवद् गीताबाट दिनुभएको छ। तपाईँ सबैले आजबाट भगवद् गीता पढ्नलाई के गर्नुहोस्, तपाईँले प्रारम्भ गर्नुहोस्। तर अथोरिटीलाई सोधेर फेरि कसैको फेरि सानो सानो किताबबाट नि स्टार्ट गर्नुपर्ने हुन्छ है। तर भगवद्गीता साथसाथ भगवान् कृष्णको वाणी हो र पढ्दाखेरि कृष्ण र म भित्र कन्भर्सेसन सोचेर तपाईँ पढ्न सक्नुहुन्छ। ओके, यो त भयो श्रीमद् भगवद् गीताको। अब हामीहरू त्यस्तै गरेर जान्छौँ श्रीमद् भागवतम। श्रीमद् भागवतम किन पढ्न आवश्यक छ हेर्नुहोस्। श्रीमद् भागवतम पनि फेरि यस्तै अमल पुराण भनिन्छ। श्रीमद् भागवतम पनि यस्तो पुराण हो जुन पुराणले के गर्न सक्छ, हामीलाई अमर बनाइदिन सक्छ। आज म तपाईँलाई भगवद् गीता के हो भनेर जस्ट जस्ट भन्दैछु है। मैले तपाईँलाई म इन्ट्री इन गरेको छैन। भगवद्गीताको 7 डेजको कोर्स त हामीले गरिसकेका छौँ। भगवद्गीतामा के के छ त भनेर, भगवद्गीतामा के के छ त भनेर यो कुराहरू म तपाईँसँग चर्चा गर्दैछु। ओके, अब श्रीमद् भागवतम एकचोटि श्रील प्रभुपादजीले भन्नुहुन्थ्यो, यो सृष्टिमा यदि कुनै दिन डढेलो लागेर सारा बुकहरू, सारा वेद, सारा उपनिषद डढो लागेर डढेर सखाप भयो भने पनि र यदि भागवतम बाँचेको छ भने पनि, कुनै छ भने हामीलाई त्यति ठुलो लस भएको मानिँदैन भन्नुहुन्छ। हरि बोल। भागवतम चाहिँ, भागवतमको स्थान त्यहाँ छ, भागवतमको स्थान कि एकदम महान छ भागवतम। र भागवतम साक्षात् भगवान् कृष्णको एउटा स्वरूप हो। के हो कृष्णको? भागवतममा भगवान्को केही अगाडिको स्कन्ध 1, 2 भनेको भगवान्को खुट्टा हो, 3, 4 भनेको भगवान्को त्यो माथि होइन पेटहरू, भगवान्को दुईवटा ह्यान्डहरू र भगवान्को यो कन्धहरू र टाउको गर्दै यो 12वटा स्कन्धलाई भगवान्को यसरी के गरेको छ, छुट्याइएको छ। र भागवतमको साथसाथ भगवान्को एउटा स्वरूप हो, भगवान्को लीला हो। र श्रीमद् भागवतम जब शुकदेव गोस्वामी श्रीमद् भागवतम बोल्दै हुनुहुन्थ्यो, देवताहरू अमृतसँग साट्ने कुरा गर्दै थिए, अमृतसँग भागवतमलाई साट्ने कुरा गर्दै थिए। अनि शुकदेव गोस्वामीले तत्काल उनीहरूलाई निकालिदिनु भयो। यिनीहरूले जब यो क्षणिक अमृतसँग भागवतमलाई तुलना गरे भनेर उहाँले के गरिदिनु भयो, उनीहरूलाई देवताहरूलाई नकआउट गरिदिनु भयो।
भागवतमको स्थान त्यो छ भक्त भागवतम। भागवतमले आज हिजो आज हेर्नुहोस् त भागवतमको शक्ति। ए भागवतम तपाईँको भागवत सप्ताह लगाएर ए पुजारीहरूले, ए बाहिरका मान्छेहरूले 1 करोड 2 करोड 3 करोड 5 करोड पैसा उठेर आउँछन्, हो कि नै? अरू लगाउनु त उठ्छ, तर भागवतम जब लगाउँछन् यति धेरै पैसा उठेर आउँछन्। यो कसको पावर हो? श्रीमद् भागवतमको शक्ति हो, हो कि नै? यो भागवतमको पोटेन्सी हो। तर प्रभुपादजी गाली गर्नुहुन्छ, भागवतमले हामीलाई यो लोकबाट त्यो लोकसम्म पुर्याइदिन सक्छ, हो? यो लोकबाट हामीलाई कृष्ण लोकसम्म भागवतम पुर्याउन सक्ने हामीलाई त्योसम्मको पावर र पोटेन्सियल श्रीमद् भागवतमसँग। तर हिजो आज मान्छेले भागवतमलाई सानो स्कुल बनाउन, बाटोघाटो बनाउन प्रयोग गरेर छोडिदियो भने कसले भन्नुहुन्छ? श्रील प्रभुपादजीले गाली गर्नुहुन्छ। त्यो भागवतम अमल पुराण भनेर भागवतमलाई भनिन्छ। एकजना पौन्थानम नाम गरेको एकजना के हुनुहुन्थ्यो? भक्त हुनुहुन्थ्यो। र उहाँ चाहिँ यो कहाँ हुनुहुन्थ्यो? उहाँ चाहिँ हुनुहुन्थ्यो चाहिँ यो कोटियोर भन्ने एउटा ठाउँमा चाहिँ पौन्थानम नाम गरेको चाहिँ त्यहाँ चाहिँ एकजना भक्त त्यहाँ सधैँ जानुहुन्थ्यो। र त्यहाँ एकजना शिवजीको त्यहाँ के थियो, यहाँ नर्थ केरला कल कोटियोर, यो कोटियोर भन्ने ठाउँमा चाहिँ एउटा मन्दिर छ र त्यहाँ भगवान् शिवजीको चाहिँ त्यहाँ टेम्पल थियो। र त्यो पन्थनाम भन्ने भक्त के गर्नुहुन्थ्यो, सधैँ जानुहुन्थ्यो र भगवान् शिवको अगाडि नित्य श्रीमद् भागवतमको उहाँले अध्ययन गर्नुहुन्थ्यो, श्रीमद् भागवतम पढ्नुहुन्थ्यो। त्यो मन्दिर यस्तै सिजनमा मात्र खोल्ने गर्दथ्यो, अरू बेलामा बन्द हुन्थ्यो। र त्यो पन्थनाम भन्ने भक्त गएर नित्य भागवतम पढ्नुहुन्थ्यो, अरू व्यक्तिले भागवतम सुन्नुहुन्थ्यो। शिवजीको मन्दिर थियो। एक दिन के हुन्छ, उहाँ पढ्दा पढ्दा श्रीमद् भागवतमको दशम स्कन्धको 60औं श्लोक जहाँसम्म लाग्छ, रुक्मणीको प्रसङ्गमा आउनुहुन्छ, हो, रुक्मणीको प्रसङ्गमा आउनुहुन्छ। र जब त्यो रुक्मणीको प्रसङ्गमा आउनुहुन्छ, उहाँले त्यो पढ्नुहुन्छ मजाले। पढेर उहाँले फेरि भोलिपल्ट त्यो जुन भागवतम पढेर त्यो उहाँले अर्को पेजमा राख्नुहुन्छ, ताकि भोलि बिहान फेरि अर्को पेजबाट पढ्ने भनेर सोच्नुहुन्छ। तर भोलेनाथजीले फेरि अगाडि त्यही उहाँलाई प्रसङ्ग मन परेको हुनाले उहाँले फेरि बेलुका आएर त्यही लगाइदिनुहुन्छ। के गर्नुहुन्छ, त्यहीँ लगेर उहाँले राखिदिनुहुन्छ, त्यहीँ लगेर राखिदिनुहुन्छ। अनि जब यस्तो गरिसके पछाडि अनि उहाँले सोध्नुहुन्छ, किन रुक्मणीलाई त यति धेरै अपर्च्युनिटी थियो कि उहाँले शिशुपाल, सालवा, जरासन जोसँग नै उहाँले बिहे गर्न सक्नुहुन्थ्यो होइन, तर किन रुक्मणीले कृष्णलाई नै चाहनुभयो भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ। र त्यो प्रश्न त्यहाँ अरूले गर्नुहुन्छ, त्यो देखेर चाहिँ ए एकदम एकदम मनपर्छ त्यो प्रसङ्ग कसलाई, भोलेनाथजीलाई। अनि फेरि उहाँले त्यो सक्नुहुन्छ, त्यो सकेर फेरि अर्कोमा बुक माग गर्नुहुन्छ, तर फेरि भोलिपल्ट त्यहीँबाट के हुन्छ, कन्टिन्यू हुन्छ। त यसरी नै एक दिन के हुन्छ, उहाँले अब त्यो भागवतम पढेर उहाँ त्यहाँबाट निक्लिनुपर्ने अवस्था हुन्छ। अनि उहाँ निक्लेर त्यहाँबाट जानुहुन्छ पन्थनाम। जाँदा फेरि जब उहाँ बाहिर निक्लेर गइसक्नुहुन्छ, जाने उहाँले भागवतम छोड्नुहुन्छ। ए मैले त भागवतम छोडेँ भनेर उहाँले भागवतम छोड्नुहुन्छ। अनि भागवतम लिन आउने बेलामा त साक्षात् भोलेनाथजी आफ्नो विग्रहबाट बाहिर आएर हातमा भागवतम लिएर अध्ययन गरिरहनु भएको हुनुहुन्छ। यो सत्य घटना हो। र उहाँले चाहिँ मजाले आफूले यसरी अध्ययन गरिराख्नुहुन्छ। अनि जब त्यो देख्नुहुन्छ भगवान् शिवले पढिरहेको, त्यो देखेपछि उसलाई पनि एकदम अद्भुत लाग्छ, उसको पनि आँखाबाट अद्भुत, आँखाको आँसुबाट त्यो आँखाबाट आँसुहरू झर्दछ। र यो हो श्रीमद् भागवतम। र श्रीमद् भागवतम सबभन्दा पहिला कसले भन्नुभएको थाहा छ? सबभन्दा पहिला भागवतमको स्पिकर को हुनुहुन्छ? भगवान् शिवले माता पार्वतीलाई सुनाउनु भएको थियो। र पार्वतीलाई सुन्दाखेरि पार्वती एक दिन सुन्दा सुन्दा कतै सुत्नुहुन्छ। भगवान् शिवजीले कसैलाई सुनाउन खोज्नु हुँदैन, किन अमल पुराण थियो के भागवतम, अमल पुराण थियो भागवतम। किनभने एकचोटि प्रसङ्ग आउँछ, भगवान् पार्वतीले चाहिँ पार्वती के अरे शिवजी पार्वती त एकदम उहाँहरूको त जन्म जन्मसँग उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। एक दिन नारद मुनिले भड्काइदिनुहुन्छ, ए पार्वती थाहा छ तिम्रो भोलेनाथजीको यहाँ यो शिरमा चाहिँ किन त्यो धेरै मालाहरू छ, त्यो हड्डीहरू मसानबाट बनेको हड्डीहरू छ भनेर। किन भन्दाखेरि चाहिँ भोलेनाथजीको जीवन उहाँले धेरै जन्म लिइसक्नु भयो, उहाँलाई सबै थाहा छ, तिम्रो जति पनि जीवन जन्म लियो त्यो त्यसको प्रतीक हो त्यो हड्डीहरू भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले चाहिँ श्रीमानजी त म चाहिँ मरेको मरे मर्ने आउने मर्ने अनि गाउनु पर्ने, तपाईँ चाहिँ सधैँभरि अचम्मरी भनेर उहाँले भन्नुहुन्छ। त्यसै ठिक छ बाबा, त बस्तालाई म भागवतम सुनाउँछु भनेर म एकदम सर्टकटमा भनेको है यो लीला। अनि उहाँले उहाँलाई भागवतम सुनाउनुहुन्छ। तर भागवतम सुनाउँदाखेरि उहाँ गएर सुतिदिनुहुन्छ। यो नारीहरू कि भक्त भयो भने बवाल भक्त हुन्छन् कि चाहिँ सुत्दिने भक्त हुन्छन्। अनि उहाँ पनि मलाई सुत्दिनु भयो। अनि सुगा माथिबाट सुगा सुन्न आइरहेको थियो। अनि सुगा सुन्ने बेलामा अनि उहाँ सुतिरहनु भएको थियो। ल है मैले भन्दाखेरि तिमी यस हो भनेर भन है भनेर भन्नुहुन्छ। अनि उहाँ सुतेर सुगाले यस यस भनिरहेको हुन्छ उहाँले। अनि पछाडि यसो हेर्दा सुगा देख्नुहुन्छ। अनि कहाँ भाग्ने भन्दाखेरि उहाँको मुखतिर छेडिदिनुहुन्छ हो। यस्तो प्रसङ्ग पुराणमा आउँछ। र यसरी श्रीमद् भागवतमको सबभन्दा सुरुको स्पिकर को हुनुहुन्छ?
शिवजी नै सुरुको स्पिकर हुनुहुन्छ है। र श्रीमद् भागवतमा स्पोर्टलेस शास्त्र भन्नुहुन्छ। यो श्रीमद् भागवतम प्योर भक्तिमय छ, प्योर रस आस्वादनको लागि यो श्रीमद् भागवतम के छ, एकदम स्पोर्टलेस शास्त्र हो। र हेर्नुहोस् अब श्रीमद् भागवतमा के के छ त? श्रीमद् भागवतममा 18,000 वटा श्लोका छन् श्रीमद् भागवतममा, ओके, 18,000 श्लोका छन्। भक्ति सिद्धान्त महाराजलाई 18,000 वटा श्लोका सबै कण्ठ थियो। कसलाई? भक्ति सिद्धान्त महाराज सबै श्लोका कण्ठ थियो उहाँलाई। उहाँ यति स्कलर हुनुहुन्थ्यो। अब 700 वटा श्लोका त अब के भन्नु, अब सबै अब त्यति 18,000 वटा हुनेलाई 700 वटा के हो र, होइन? यसो त हजुरहरूलाई कति हजार कण्ठ छ? सार्पलाई कति हजार कण्ठ छ? हामीले पनि श्लोकाहरू कण्ठ गर्ने एकदम आवश्यक छ। हेर्नुहोस् श्रीमद् भागवतमा 10वटा प्रसङ्गहरू त्यहाँ दिएको छ, 10 प्रसङ्गहरू हो। अब म तपाईँलाई यो पछाडि म तपाईँलाई त्यो कन्टिन्युस म तपाईँलाई चाहिँ त्यो हाम्रो ऊ खेलाउँछु ल, म तपाईँलाई त्यो सेल्फ टक्स भन्ने म तपाईँलाई त्यो गेम खेलाउँछु, ओके। उपेन्द्र प्रभुको मोबाइल कहाँ छ? मलाई दिनुहोस्, दिनुहोस् मोबाइल, किनभने I need your mobile, okay. अब हामीले त्यो खेलाउँछौँ, एकदम स्पेसल खालको चाहिँ रहेको छ, तपाईँहरू एकदम कोही पनि नछुट्नुहोस् है। स्पेसल खालको अब म तपाईँलाई त्यो गेम खेलाउँछु पछाडि। श्रीमद् भागवतमा 10वटा प्रश्न, जसरी भगवद्गीतामा ईश्वर, जीव, काल, कर्म, प्रकृतिको बारेमा वर्णन छ, त्यसरी भागवतमा 10वटा सब्जेक्ट म्याटरको बारेमा वर्णन छ। हेर्नुहोस् त्यो 10वटा के के हो त? एउटा सर्ग, के छ? स्वर्ग। स्वर्ग भनेको चाहिँ कसरी क्रिएसन भयो, भौतिक संसारको क्रिएसन कसरी भयो, हेर्नुहोस् है यहाँ क्रिएसन अफ the Brahma कसरी भयो यो संसारको क्रिएसन भनेर श्रीमद् भागवतमा यो वर्णन छ। श्रीमद् भागवतको पहिलो स्कन्ध र दोस्रो स्कन्धको हाफ पार्टमा के छ, क्रिएसनको बारेमा वर्णन गरिएको छ। त्यस्तै गरेर अर्को के छ? विसर्ग। के छ अर्को? र विसर्गमा के छ भन्दाखेरि चाहिँ सेकेन्डरी क्रिएसन, जस्तै सुरुमा चाहिँ सृष्टि जगतको कसरी सृष्टि भयो हो भनेर चाहिँ यसको डिटेलमा तपाईँको सुरुमा फर्स्टमा छ भने सेकेन्डमा विसर्ग, the secondary creation or the work of the Brahma in the producing the moving and unmoving bodies in the universe. अथवा सेकेन्डमा चाहिँ ब्रह्माले कसरी मुभिङ तथा अनमुभिङ नन मुभिङ लिभिङ बिङ्सको चाहिँ उहाँले चाहिँ फर्मेसन गर्नुभयो, क्रिएसन गर्नुभयो भनेर केमा छ यो? यो चाहिँ तपाईँको विसर्गमा छ, विसर्ग भन्ने पार्टमा पर्दछ यो। र यसमा चाहिँ तपाईँको यो सेकेन्डको बाँकी रहेको पार्ट र थर्डको आदि पार्टमा चाहिँ विसर्गको बारेमा डिफाइन गरेको छ, okay. The maintenance of the creation, र यो क्रिएसनलाई कसरी मेन्टेनेन्स, जुन तपाईँको विसर्ग भनेको चाहिँ कसरी मेन्टेनेन्स गर्ने, कसरी चाहिँ यसलाई चाहिँ क्रिएसन कसरी भयो भनेर अझ यसको बाँकी पार्ट यसमा छ। यो सबै कुराहरू विसर्गमा आउँछ। थर्डमा के छ श्रीमद् भागवतमा? स्थानम। के छ? स्थान भनेको थर्डमा आउँछ। र स्थान भनेको चाहिँ के हो, कसरी स्थान भनेको चाहिँ the maintenance of the universe by the person of the Godhead Vishnu's and Vishnu's function is more important and his glory greater than the Brahma's and Lord Shiva's. For all the Brahmas is the greater and Lord Shiva the destroyer, Vishnu is the maintainers. र स्थानम भनेको चाहिँ जब ब्रह्माजीले सृष्टि बनाउनु भयो हो, 14वटा लोक बनाउनु भयो, यो पनि आउँछ। नेक्स्ट हाम्रो सेसनमा चाहिँ यो स्पिरिचुअल वर्ल्डको तपाईँको म्यापहरूको बारेमा आउँछ हो। जस्तै 14वटा लोकहरू छ, बिचमा चाहिँ हाम्रो यो बिचमा हाम्रो अर्थली प्लानेट छ, माथि स्वर्गलोक, महर्लोक, ज्ञानलोक, तपलोक, यसरी माथि माथि छ। तलपट्टि चाहिँ पाताललोक, तलातल होइन, तल चाहिँ रसातल, तलातल, पाताल भनेर तलपट्टि यो लोकहरू छ। यो लोकहरूको बारेमा हामीले नेक्स्ट सेसनमा तपाईँलाई देखाउने छु, ओके। त यसमा स्थानम भनेको ब्रह्माजीको क्रिएसन भइसके पछाडि यो जीवको कन्सियसनेस अनुसार, जीवको चेतना अनुसार कुनै जीवलाई कुन लोकमा पठाउने, कुन जीवलाई नरक पठाउने, कुन जीवलाई स्वर्ग पठाउने, कुन जीवलाई महर्लोक पठाउने, कुन जीवलाई यो मर्त्यलोकमा राख्ने भनेर यो चाहिँ के गर्ने, फाइनलाइज गर्ने, डिसिसन गर्ने, यो केमा पर्छ? स्थानमा पर्छ। केमा पर्छ? र मेन्टेनेन्स भन्छ, स्थानमा पर्दछ। र यो भनेको थर्ड श्रीमद् भागवत थर्ड क्यान्टोमा स्थानमको बारेमा छ। र यस थर्ड क्यान्टो प्लस फोर्थ क्यान्टोमा केही पार्टमा पनि यो आउँछ। अर्को के छ? पोषणम। के छ अर्को? पोषण। पोषण भनेको चाहिँ special care and protection for the devotees by the Lord as the king maintain his kingdom and subject, but nevertheless give the special attention to the member of this family. So the person of the God gives the special care to his devotees who are soul completely surrendered to him. भनेपछि पोषण भनेको चाहिँ जुन तपाईँको फोन नम्बरमा छ कि भगवानले कसरी आफ्नो भक्तलाई जो भगवानमा शरणागत छ त्यसलाई कसरी भगवानले के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, कसरी त्यसलाई सेल्टर दिनुहुन्छ, कसरी उसँग रेसिप्रोकेसन गर्नुहुन्छ भनेर के छ यो? यो पोषणम, यो पोषणममा आउँछ। यो कुराहरू सबै केमा आउँछ?
पोषणमा यो पाठहरू आउँछ। त्यस्तै अर्को के छ? उति। उति भनेर नम्बर 5 मा रहेको छ। यो भनेको के हो? यसमा चाहिँ तपाईलाई जीवलाई जब संसारमा सृष्टिमा जीवहरू आयो, जीवलाई चाहिँ कार्य कर्म गर्नको लागि इम्फेसाइज गर्ने, कर्म गर्नलाई मोटिभेट गर्ने। कसरी मोटिभेट गर्ने? कर्म गर्न मोटिभेट गर्ने भगवानले के को थ्रुबाट? म्याटेरियल क्रिएसनमा म्याटेरियल इनर्जीको थ्रुबाट। यो भौतिक क्रिएसनमा इनर्जीको थ्रु। ध्यान दिएर सुन्नुहोस् है, यदि यो कुरा बुझेन भने निद्रा लाग्छ, छटपटाट हुन्छ, झ्याउ लाग्छ। आजको क्लासमा थोरै दिमाग घुमाउनु पर्ने, थोरै लाउनु पर्ने कुराहरू छ, किनभने भागवतम पढ्नको लागि यो कुरा बुझ्न आवश्यक छ। के छ त भागवतममा? भागवतम के के कुराहरू, भागवतम के के कुराबाट भागवतम स्पेसल भएको छ भनेर बुझ्नको लागि हामीले थोरै मेहनत गर्न आवश्यक छ। हामीहरू यस्तो होइन कि भक्तिमा आएको 5औं 6औं 7औं वर्षसम्म हामी त्यही लेभलमा बस्ने, हामीलाई ज्ञान पनि नहुने, सधैँभरि त्यही आयो राम गयो राम हुने, भगवद्गीता नजान्ने, भागवतम नजान्ने, कसैले भागवतम बारेमा बोल भन्यो भने हामीहरू बोल्न नसक्ने भयो भने यो के भन्छ दुःख हुन्छ। प्रभुपादजी चाहनुहुन्छ कि एजुकेसनल सिस्टम यही कारणले प्रभुपादले फर्मेसन गर्नुभएको, ताकि सबै व्यक्ति स्कुलमा आएपछि पढ्दै पढ्दै जाउन्, बुझ्ने भउन् र के गर्न सकुन्, उनले चाहिँ भन सेयर गर्न सकुन् भनेर प्रभुपादको यो के थियो, इच्छा थियो। त्यही भएर चाहिँ हामीले के सकेसम्म ट्राई गर्नुपर्छ। अर्को के छ? उथी। उथी भनेको कुनै पनि जीवलाई कर्म गर्नको लागि, कार्य गर्नको लागि इम्फेसाइज गर्ने, मोटिभेट गर्ने। अब त्यो कर्म राम्रो कर्म पनि हुनसक्छ, नराम्रो कर्म पनि हुनसक्छ। अब राम्रो कर्म, पुण्य कर्म गर्न तपाईँलाई मोटिभेट तपाईँको पुण्य स्वीकृतिले गर्छ भने नराम्रो काम गर्न तपाईँलाई मोटिभेट तपाईँको प्रारब्ध कर्मले हामीलाई मोटिभेट गर्छ। बुझ्नुभयो? अब एउटा राम्रो कर्म एउटा नराम्रो कर्म हुन्छ। राम्रो कर्म भनेको हाम्रो अघिल्लो जन्मको राम्रो स्वीकृतिले गर्दा पनि हामीलाई राम्रो कर्म प्रेरित गर्छ भने नराम्रो पनि हाम्रो प्रारब्ध कर्म गर्दा हामीलाई नराम्रोमा प्रेरित गर्छ। सँगसँगै आफ्नो डिसिसन पनि हुन्छ, सेल्फ डिसिसन पनि हुन्छ। तपाईँहरू अब यहाँ अनलाइन क्लासमा आउने कि नआउने, अथवा तपाईँ यो क्लासमा यहाँ बस्ने नबस्ने, यो त तपाईँको सेल्फ डिसिसन थियो नि त, हो कि नै? तर यो कुरा केही हाम्रो हातमा पनि हुन्छ। यसलाई के भन्छ हामीले? उति भनेर भन्दछ। यसको बारेमा पनि त्यहाँ छ। अब त्यहाँ भन्नुको मतलब श्रीमद् भागवतममा कस्तो कस्तो खालको, कस्तो कस्तो स्वीकृति भएको व्यक्ति भक्ति गर्न सक्दछ, कस्तो कस्तो व्यक्ति चाहिँ भक्ति भजन गर्न सक्दैन, भौतिक भोगमा लिप्त भएर बस्छ भनेर सबै डिस्क्राइबमा दिएको छ। र यो उतिको प्रसङ्गहरू कुन कुनमा छ? 5औंदेखि 6औंमा यसको बारेमा यसको व्याख्या गरेको छ। ओके, र अर्को छ के छ? मन्वन्तारा हो। मन्वन्ताराको बारेमा पनि श्रीमद् भागवतमा विस्तृतमा वर्णन छ। र तपाईँको यो मन्वन्ताराको छैटौँदेखि, यसको पाँचौँ चाहिँ छैटौँमा तपाईँको यसो वर्णन छ। र मन्वन्ताराको बारेमा के छ? मन्वन्ताराको मनुजहरूको बारेमा, मनुज भनेको मानव योनिको, हामी मानवहरूको सबभन्दा पहिलो पिता। अब हेर्नुहोस्, क्रिस्चियनहरू के भन्छन्? यो सृष्टिकर्ता को भन्छन्? आदम र हव्वा यिनीहरू भन्छन्। तब यिनीहरूको इतिहास हेर्दै गयो भने यिनीहरूको 6400-500 वर्ष अगाडि आदम र हव्वा यी दुईजना थिए, यिनीहरू नै हाम्रो सृष्टिका प्रमुख हुन् भन्छन्। अस्ति भर्खरै यिनीहरूको इजरायलमा 9000 वर्ष पुरानो सभ्यता त्यहाँ भेटियो, 9000 पहिलाको त्यहाँ बस्तीहरू भेटियो, त्यहाँका सभ्यताहरू भेटियो। अब यिनीहरू आदम र हव्वाको जुन 6000 वर्ष अगाडिको जुन यिनीहरूको इतिहास छ त्यसलाई चाहिँ लिएर यिनीहरू हाम्रो सृष्टि पहिलाबाट थियो भनेर लगाइदिन्छन्, हो कि नै? खण्डन गर्नलाई कति कुराहरू छ हेर्नुहोस्। तर हाम्रो मन्वन्तारा मनुजहरूको बारेमा पनि क्लियर दिएको छ। त मनुको एक अस्ति हामीले चर्चा गरेका थियौँ, ब्रह्माजीको एक दिन यानि कि 12 घन्टाको डे, 12 घन्टा नाइट हो। र ब्रह्माजीको एक दिन भनेको कति हो? 1000 चतुर्युग हो। र 1000 चतुर्युग भनेको एक चतुर्युग कलि, सत्ययुग, त्रेता, द्वापर, कलि, यो चारवटा युगको एक चतुर्युग हुन्छ। र यो 1000 चोटि घुम्नु भनेको के हो? ब्रह्माजीको एक दिन हो। र यो यस्तो खालको ब्रह्माजीको दिन हुन्छ। र ब्रह्माजीको एक दिनमा 14वटा मनुज आउँछन्। कति? 14वटा मनुज आउँछन्। र त्यसमा चाहिँ 71 72वटा त्यसमा के हुन्छ? दिव्य युगहरू हुन्छन्। 71 अथवा 72 जस्तो दिव्य युगहरू हुन्छन्। र जस्तै अहिले तपाईँको साइकल हजारौँ साइकलमध्ये अहिले हामीहरू 26 साइकल पार गरेर 27औँ साइकलमा छौँ, आउट अफ 1000मा हो। र अहिले ब्रह्माजी 50 वर्ष नागेर के हुनुभयो? 51 वर्ष, 51 वर्षमा पुग्दै हुनुहुन्छ ब्रह्माजी। र अहिले हामी 26औँ नागेर 27औँ साइकलमा छौँ भने मनुजको हिसाबमा 14वटा मनुज हुन्छ। 14वटा मनुजमा ब्रह्माजीको एक दिनमा 14वटा मनुजले के गर्छन्? 14वटा मनुजको लाइफ टाइम हुन्छ, 14 मनुज। र अहिले हाम्रो कुन मनु छ? छैटौँ मनु सकेर सातौँ वैवस्वत मनुको अहिले टाइमिङ छ।
है। त यो सबै कुराहरू श्रीमद् भागवतमबाट लिएको हो। श्रीमद् भागवतमा यसको विस्तृत डिस्क्राइब छ, 6-7 च्याप्टर तपाईँ यसको पाउन सक्नुहुन्छ। अरू के छ? इच्छानुकथा हो। अर्को के छ? ईशानुकथ भनेको spiritual information regarding the person of the Godhead, his incarnation, art and the activities of the devotees. Scripture dealings with the subject are essential for the progressive human life. र यसमा चाहिँ के छ? यो ईशानुकथा भनेको चाहिँ भगवानको भक्तहरूको अवतारको बारेमा, भगवानको अवतारको बारेमा चाहिँ यसमा विस्तृत वर्णन गरिएको छ। क्लियर है? ईशानुकथामा चाहिँ भक्तहरूको बारेमा, विभिन्न इन्कार्नेसनको बारेमा, डिभोटिजहरूको बारेमा श्रीमद् भागवतमा डिस्क्राइब गरिएको छ। जस्तै हामीले भन्न सक्छ मृगारीहरूदेखि लिएर प्रहलाद महाराज, ध्रुव महाराज हो, विभिन्न पाण्डवहरूको धेरैको बारेमा, भक्तहरूको इन्कार्नेसनदेखि भगवानको इन्कार्नेसनको बारेमा त्यहाँ चाहिँ डिस्क्राइब गरेको छ। यो कहाँ छ? ईशानुकथामा छ। अर्को के छ? निरोधा। के छ? यो निरोधा भनेको चाहिँ जसरी सर्ग भनेको क्रिएसन थियो भने निरोधा भनेको एनिलेसन। निरोधा भनेको एनिलेसनको बारेमा अथवा संहारको बारेमा निरोधामा वर्णन गरिएको छ। The winding of all the energies employed in the creation, such the potencies are the emanations from the person of the Godhead, who eternally lies in the Karana ocean. The cosmic creation manifested with his breath are again dissolved in due course. र निरोधको बारेमा मैले अघिल्लो हप्तामा चर्चा गरेको थिएँ। श्रीमद् भागवतको 12 स्कन्धमा चारवटा प्रलयको बारेमा कुरा गरेको छु। प्रलय एनिलेसन हो, त्यो सबै केमा पर्छ? निरोधमा पर्दछ। यसको बारेमा लेखेको छु। अर्को के छ? मुक्ति। संसारमा मुक्ति कसरी प्राप्त हुन्छ, भगवानको भक्ति र कसरी भगवानको धाममा जाने भनेर मुक्तिका विभिन्न बाटाहरू, विभिन्न उपायहरू, यो सबै कहाँ दिएको छ? श्रीमद् भागवतमको यो चाहिँ तपाईँको मुक्तिको पार्टमा चाहिँ सबै कुरा दिएको छ, लिबरेसनको पार्ट दिएको छ। यो तपाईँको 8 9मा, 9तिर तपाईँ मुक्तिको पार्ट तपाईँले बढी भेट्नुहुन्छ। र अन्त्यमा के छ? आश्रय। के छ? भगवद्गीताको अन्तिम कन्क्लुजन आश्रय हो। आश्रयले भगवत प्राप्ति हुन्छ, आश्रयले भगवत प्राप्ति हुन्छ। एकमात्र आश्रय, प्रभु मेरो मालिक हुनुहुन्छ, प्रभुले मेरो भरण पोषण गर्नुहुन्छ, मात्र म प्रभुको मात्र यो मान्नुहोस्। यो सोच्दा फेरि काम हुन्छ, यो सोच्दा फेरि काम हुन्छ। तर यो सोच्नलाई तपाईँलाई शास्त्र ज्ञान, तपाईँलाई फिलोसफी चाहिन्छ, मान्न सक्दैन। म त उनकी हुँ, म त उसको हुँ, उहाँको हुँ, म त बार बार यही आइहाल्छ, तपाईँ कसको? म उनकी हुँ, हो कि नै? तर हामीलाई यस्तो आश्रय हुनुपर्छ कि म प्रभुको हुँ, भगवान्को हुँ, म भगवान्को सन्तान हुँ, म यो शरीरमा छु, प्रभु मेरो हुनुहुन्छ। जोसँग यो कन्भिक्सन भयो नि, शुद्ध भक्त यही कन्भिक्सन हुन्छ, अरू के फरक हो र? शुद्ध भक्तले म प्रभुको हुँ बास, जसले यो फिल भयो हो प्रभु ल म तेरो भनेर आइदिनुहुन्छ प्रभु बास। त्यही भएर भन्छ श्रद्धानुसारी भक्ति गरी आश्रय। त यो आश्रय च्याप्टर 10 मा गएर पुरै आश्रयको बारेमा छ। र श्रीमद् भागवतको दशम स्कन्धमा सबभन्दा स्पेसल माधुर्यले भरिपूर्ण त्यहाँ च्याप्टर 10, 11, 12 मा आश्रयको बारेमा डिटेलमा दिएको छ। भगवान को हुनुहुन्छ, कसरी भगवानलाई प्रेम गर्ने, प्रेमको मूर्तिमान स्वरूपहरू, गोपीजनहरूको बारेमा दिएको छ। यसरी श्रीमद् भागवतमा 10वटा विभिन्न च्याप्टरको बारेमा के गरेको छ? वर्णन गरिएको छ है। र यो त भयो श्रीमद् भागवतमको 10वटा प्रसङ्गहरू। र श्रीमद् भागवतमको पनि अन्तिम निष्कर्ष यही छ कि हरेर नाम हरे नाम हरे नाम एव कलम कलो नास्तेव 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 गतिर अन्यथा। कलियुगमा पार पाउनलाई अरू कुनै उपाय छैन, मात्र भगवानको चाहिँ नाम कीर्तन हो भनेर श्रीमद् भागवतमा पनि वर्णिन्छ, जुन हामीले पहिला ब्रह्म वैवर्त पुराणमा पनि छ, कलि सन्तीर्ण उपनिषदमा पनि यो के छ, मन्त्र दिएको छ। त यति भन्दै हाम्रो आजको सेसन चाहिँ हामीले यहाँलाई यसमा इन्डिङ गर्छौँ। र अब म तपाईँहरूलाई चाहिँ मेरो गेम खेल्न गइरहेको छु। सबै तपाईँहरू एकछिन एकदम एकदम ठाडो भएर बस्नु, यसरी ठाडो भएर बस्नुहोस्। सबैले आफ्नो आँखा, सबै अनलाइनमा सबैले भिडियो अन गर्नुहोस्। अनलाइनमा सबैले आफ्नो भिडियो अन गर्नुहोस्। यसलाई भिडियो अन चाहिन्छ, सबैले भिडियो अन गर्नुहोस्। सबै एकदम ठाडो भएर यसरी बस्नुहोस्। खै केही सकेसम्म सबैले आफ्नो अन गर्ने प्रयास गर्नुहोस् ल। अनलाइनमा भिडियो अन गर्ने भन्ने प्रसङ्गमा कोहीजना फेरि हरिबोल अनलाइनमा भिडियो अन गर्ने भनेर कोही फेरि मिटिङ लेफ्ट गरेर जानु भएको छ, जान आवश्यक छैन है।
यदि तपाईँको नमिल्ने खालको छ भने तपाईँ आनन्दले त्यहाँ बस्न सक्नुहुन्छ, रहन सक्नुहुन्छ, ओके, फरक पर्दैन। सबै एकदम एकदम यसरी बस्नु भएको छ, आँखा चिम्म गर्नुहोस्। तपाईँहरू अहिले पनौती सेन्टरमा हुनुहुन्छ। बिस्तारै हरिनामको दिव्य ध्वनि सँगसँगै महान सन्त साधुहरूको सङ्गमा तपाईँहरू वृन्दावन धाम जानुभयो। वृन्दावन धाम त्यो धाम हो जहाँ भगवान कृष्णजी साक्षात आएर 125 वर्षको आफ्नो आयुसम्म लीला गर्नुभयो। वृन्दावन त्यो ठाउँ हो जहाँ राधारानी कहिले पनि छोडेर एक कदम पनि टाढा जान चाहनु हुँदैन। तपाईँहरू वृन्दावन पुग्नुभयो। अद्भुत हरियो हरियाली जङ्गलहरू जहाँ भगवान मुरली गाएर मुरली बजाएर भगवानको मुरलीको धुन सुन्नको लागि समस्त देवी देवतादेखि लिएर पुरै गोपीजनहरू रातको 12 बजे पनि घर छोडेर भागेर मुरलीको धुन सुन्न आउनुहुन्छ। गोपीजनहरू मात्र होइन, साथसाथ विभिन्न किरा फट्याङ्ग्रा चरा चुरुङ्गी तथा बाघ भालु सबै भगवानको त्यो मुरलीको मधुर सुन्दर ध्वनिमा लालायित छन्। र तपाईँहरू त्यही ठाउँमा जाँदै हुनुहुन्छ, भर्खर पुग्नुभयो। त्यही ठाउँ, त्यही माटो, जुन माटो वैकुण्ठ भन्दा पनि, वैकुण्ठको भन्दा पनि बढी महत्त्वपूर्ण, बढी भ्यालु दर्शाइएको छ। जब त्यहाँ पुग्नुभयो, हजुर सबै फेरि त्यहाँ बसेर यसरी नै भगवानको नाम कीर्तन गर्न सुरु गर्नुभयो। जहाँ मुरलीको धुन अझै पनि बजिरहेको छ, जहाँ कोइली मधुर मधुर स्वरमा कराइरहेकी छिन्, जहाँ पुष्प वृष्ट पुष्प सवार भइरहेको छ देवताहरूको देवलोकबाट, त्यस्तो ठाउँमा हजुर बसिरहनु भएको छ। हजुर एक्लो हुनुहुन्छ, तपाईँको सबै साथी सँगै तपाईँबाट गयो, हजुर एक्लै हुनुहुन्छ। हरियाली त्यो बगैँचाको बिचमा एक्लो हुनुहुन्छ। एक्लै तपाईँ आफ्नो हृदयदेखि नै भगवानको नाम भगवानलाई पुकार्दै हुनुहुन्छ। प्रभु, वृन्दावन अद्भुत धाम हो। वृन्दावन साथसाथ हर मिट्टीमा हर कणमा हजुरको निवास छ। त संसारमा हजारौँ करोडौँ वर्षदेखि भौतिक भोगमा तडपिएर, भौतिक भोगमा आत्तिएर अब हजुरको शरणमा म आइपुगेको छु र आज भक्तहरूको कृपाले म धाम वृन्दावनमा छु। प्रभु, म हजुरको दर्शन चाहन्छु। म हजुरलाई यी आँखाले नयनले हजुरलाई निहार्न चाहन्छु। करोडौँ वर्षदेखि मेरो जीवन, मेरो हृदयमा भएको प्यासलाई मेटाउन चाहन्छु हजुरको दर्शन गरेर। त अब हजुरको पुकार प्रार्थना, तपाईँ एक्लो भगवानलाई पुकार्दै हुनुहुन्छ, तर त्यो तपाईँको पुकार प्रार्थना सफल भयो। भगवान तपाईँको लागि प्रकट हुनुभयो साक्षात आफ्नो वृन्दावनको त्यही ग्वालबालको रूपमा हजुरको अगाडि आउनुभयो। अब बाँकी हजुरहरू सबै तपाईँ कसरी भगवानलाई आफ्नो भावना तपाईँ व्यक्त गर्नुहुन्छ, कसरी हजुर भगवानलाई आफ्नो हृदय खोल्नुहुन्छ, तपाईँ त्यो माहौललाई कसरी भगवानसँग कनेक्ट गर्नुहुन्छ, हजुर सबैलाई एक मिनट आफ्नो पर्सनल सम्बन्ध भगवानसँग बिताउनुहोस्। तपाईँ सबैलाई भगवानको प्राप्ति भयो। त अब हजुरको एक मिनट भगवानको अगाडिको साथ साथ दर्शन पछाडि भगवान हजुरलाई हजुरको अगाडिबाट अन्तर्ध्यान हुनुभयो। त फेरि हजुर धन्य भावले प्रसन्न भएर ब्रजधामबाट फेरि तपाईँ आफ्नो ठाउँ आफ्नो स्थानतर्फ आउनुभयो र तपाईँ फाइनल्ली काठमाडौँ आइपुग्नुभयो। त्यही स्मरण, त्यही याद, त्यही पल, त्यही भगवानसँगको भेटलाई तपाईँ स्मरण गर्दै तपाईँ फाइनली आफ्नो ठाउँमा आउनुभयो र पनौती सेन्टरमा तपाईँ आइपुग्नुभयो। र फेरि हजुरहरू आफ्नो अवस्था जे जे छ त्यही अवस्थाबाट फेरि तपाईँहरू बिउजनुभयो। हरे कृष्ण। बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै एकचोटि आफ्नो हातले रगट्नुहोस् र आफ्नो आँखामा बिस्तारै त्यो लगाउनु, आँखा खोल्नुभन्दा अगाडि। हरे कृष्ण। केही फरक अनुभूति भयो? को कोलाई फरक केही डिफ्रेन्ट फिल भयो? अब तपाईँहरू सबैलाई एउटा प्रश्न म सोध्छु, यदि मैले तपाईँलाई जे जे गर्नु भनेको थिएँ, जो जो तपाईँ जानुभयो त्यो मेरो बेगमा, त्यसले यो फिल गर्न सक्छ, अनुभव गर्न सक्छ। फेरि आँखा चिम्म गरेर फेरि के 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 कुरा मनमा खेलाएर फेरि त्यहीँ डुल्न थाल्यो भने उसले फिल गर्न सक्दैन। ल बलराम प्रभुजी, ल हजुरले जब भगवान्लाई साथसाथ आज सबलाई भगवत प्राप्ति भयो, हरि बोल। जसले आजको सेसन छुटायो उसको पुरै जिन्दगी खेर गयो, जसले आजको सेसन उसले भगवत प्राप्ति उसलाई भयो। अब तपाईँलाई म प्रश्न सोध्छु कि जस्तै ल बलराम प्रभुले सेयर गर्नुहुन्छ कि तपाईँ त्यहाँ हुँदाको तपाईँको अनुभव प्लस तपाईँ भगवान्लाई जब तपाईँले पछि दर्शन गर्नु, तपाईँ कसरी भगवान इन्ट्रेक्सन गर्नुभयो, तपाईँले कसरी आफ्नो भाव तपाईँले व्यक्त गर्नुभयो, केही शब्दमा तपाईँ डिस्क्राइब गर्नुहोस् एज it is. खास गरी लेख्नुपर्ने थियो, हरेक लेखा कापीमा लेख्नुपर्ने थियो। तपाईँले सब यो तपाईँले जुन मैले तपाईँलाई भने यसलाई फेरि तपाईँले रिकल गरेर फेरि तपाईँले लेख्न सक्नुहुन्छ है। नेक्स्ट टाइम तपाईँको सबैको म हेर्छु ल। अहिले तपाईँले केही सेयर गर्न सक्नुहुन्छ, तपाईँ कस्तो खालको फिलिङ तपाईँलाई उत्पन्न हुँदो रहेछ?
हरे कृष्ण प्रभुजी, मैले चाहिँ के भने यहाँबाट वृन्दावन गइसकेपछि त्यहाँबाट जुन एक्लो भएन प्रभुजी, त्यो एक्लो भएको अवस्थामा चाहिँ त्यति बेला चाहिँ एकदम एकदम त्यो के भन्छ आकुल व्याकुल भएर विलाप गरेर कृष्णको नाममा चाहिँ भौतारिरहेको देखेको छु म आफूलाई। अनि त्यो पछि चाहिँ हजुरले भन्नुभयो श्रीकृष्णले दर्शन दिनुभयो, तर दर्शनमा चाहिँ त्यहाँ सँगै को हुनुहुन्थ्यो प्रभुपाद पनि देखेँ कि मैले। त्यो मैले क्रिएसन गरेको होइन, अटोमेटिक प्रभुपाद पनि पछाडि हुनुहुँदो रहेछ होइन।
हरि बोल।
अनि प्रभुपादको त्यो स्माइल न मलाई स्माइल उहाँको एकदम मनपर्छ होइन, उहाँले स्माइल दिनुभयो र प्रभुपादले बोलाउनु भयो कि त्यहाँपछि। अनि त्यहाँपछि चाहिँ फेरि अनि सँगै गयो त हामी, अनि उहाँले बोलाउनु भयो, सँगै बसेँ, त्यसपछि गायब भयो होइन। त्यो पछि हजुरले काठमाडौँ फर्किए, वृन्दावन आयो, त्यो चाहिँ आएन कि म।
है बस्नुभयो।
खै त्यहाँपछि त त्यो गयो, अनि त्यसपछि ब्लाइन्ड थियो सबै।
यो एकदम राम्रो। उहाँले प्रभुपादजीलाई मैले भनेको थिएँ, तर उहाँले प्रभुपादजीले फिल गर्नुभएछ, त्यो पनि अद्भुत राम्रो, धेरै राम्रो। तर यो तपाईँलाई जुन मैले गराएँ, यो तपाईँ एकचोटि रुममा एक्लै हुँदाखेरि यो तपाईँले आफूले ट्राई गर्नुहोस्। ओके, होमवर्क आधी घन्टाको तपाईँले वर्कआउट गर्नुहोस् र तपाईँले कसरी भगवान्सँग आफ्नो रेसिप्रोकेसन गर्नु, जब तपाईँले भगवान्लाई भेट्नुहुन्छ, प्रभुपादलाई भेट्नुहुन्छ, तपाईँ त्यो लेखेर ल्याउनुपर्छ। ओके, आफ्नो एज it is feeling है तपाईँले है, त्यो तपाईँले यो ट्राई गर्नुपर्छ। हामीले भगवान्लाई परिकल्पना गर्नुपर्छ ताकि भगवान्ले हामीलाई दर्शन दिनुभएको। हामी जब सोच्छौँ मात्रै भगवान्ले एकदम पुरा गरिदिनुहुन्छ। हरि बोल। त्यही भएर यहाँ टाइमिङको प्रभावले गर्दा म सर्टकट गराएँ, तर तपाईँले लङ टाइम तपाईँले चाहिँ आधी घन्टा आफूले रुममा मैले भनेको थिएँ सेम तपाईँले ट्राई गर्ने र जे खालको तपाईँको भित्र फिलिङ आउँछ, फिलिङ उत्पन्न हुन्छ, त्यही फिलिङ तपाईँले के गर्ने, तपाईँले सेयर गर्ने। ओके ओके, त आजको सेसन तपाईँलाई के के पोइन्टहरू मन पर्यो, के के राम्रो लाग्यो, हरेकलाई होमवर्क जुन मेसेन्जर ग्रुपमा तपाईँ हुनुहुन्छ त्यहाँ गएर नेपाली, इङ्ग्लिस, रोमन जेमा लेख्नुहुन्छ है, तपाईँले एटलिस्ट तिनवटा हरफ तपाईँले त्यहाँ लेख्नु पर्यो। जुन पहिला हाम्रो केही भक्तले लेख्नु भएको थियो त्यसरी तपाईँले त्यहाँ लेख्नु पर्यो। ओके, सबैले। र तपाईँले त्यहाँ लेखेको अनुसार तपाईँको मार्किङ हुन्छ, तपाईँको मार्किङ के के कुरा बुझ्नुभयो तपाईँले आज भनेर मार्किङ हुन्छ तपाईँको त्यहाँ। र मैले एटेन्डेन्स गरेको छु र यसको पनि सर्टिफिकेट हुन्छ, लास्टमा एक्जाम हुन्छ है। सबैले इङ्ग्लिसमा लेख्नुहुन्छ, नेपालीमा लेख्नुहुन्छ अथवा रोमनमा लेख्नुहुन्छ, त हरेकको त्यहाँ हुनु पर्यो। ओके, र अरू अब प्रश्न, अब क्वेसनको लागि
फिनिस गर्नु।
कसैको क्वेसन छ? क्वेसन्सहरू?